तेरो होइन एक जोर बक्कल भएको, तेरो होइन एक जोर बक्कल भएको।
यसलाई चाहिँ केही भएको छैन होइन। उड्यो उड्यो। यो भाइ यो देखाइ त। भान्सा कोठीभित्र छिरिसक्यो म कुले दाइ। अब चोरेको चाहिँ नभन्नु होला, तपाईँले देख्नुभएको छ होइन। तपाईँले देखेपछि त चोरेको भन्नु त मिलेन नि त होइन। यहाँ दही रहेछ है। ए दही खोज्न आएको डिब्बामा रहेछ एक डिब्बा, तर घरमा कोही छैन के। हेलो साथीहरू, सो गुड मर्निङ अनि नमस्ते। के छ त अनि सबजना सन्चै हुनुहुन्छ? यो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ आशाका साथ हामी पनि सन्चै छौँ होइन। र आज चाहिँ धेरै दिन पछाडि साथमा विमल भाइ अनि यता अगाडि भोक्टे छ, हामी तिनजना चाहिँ सँगै आज भ्लगमा आएको छौँ। सो आजको भ्लगमा हजुर सबजनालाई welcome छ।
नमस्ते नमस्ते सबैजनालाई, ल welcome welcome.
अनि आजको भ्लगको टपिक चाहिँ तपाईँहरूले पक्कै पनि थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। हामी चाहिँ कहाँ जाँदैछौँ भक्ते?
आज हामी लगभग 1 घन्टाको जति बाटो छ होला जङ्गल।
जङ्गल होइन
यो, त्यसपछि अर्को देखाइदियो नि त, त्यो देखेर थाहा हुन्छ।
के ए के हो यसमा चाहिँ के हाल्छस् विमल?
यसमा चाहिँ मौरीको रस हाल्ने हो।
रस मात्रै होइन। विमल भाइले भन्छ दाइ मौरी त निकाल्ने हो, चोक्टा उतै फालिदिने हो, रस मात्रै लिएर आउने हो दिवाभरि भनेर भन्छ कि विमल भाइले। फेरि यस्तो जङ्गली छ है। धेरै दिनपछि चाहिँ विमल भाइ सँगै आएको छ भ्लगमा
लास्टमा फेरि
है। जस हामी यस्तो चर्को घाममा पनि अहिले लगभग घरदेखिको 1 घन्टा 2 घन्टाको पुरै यात्राको बाटो जङ्गल जाँदैछौँ है। गाह्रो छ साथीहरू। अनि मौरी भएको ठाउँमा चाहिँ गइन्छ, टक्क लगाएर निकालिन्छ। कतिको मह हुन्छ, कतिको चाका हुन्छ है, त्यहाँ गएपछि थाहा पाउनुहुनेछ। भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेर्दै इन्जोय गर्नु ल है। ओके, किप वाचिङ। अहिले भेट्नेछौँ हामी। खतरा रहेछ कुकुर त्यो।
ए फुच्चो छ कि खतरा।
फाइनल्ली अहिले चाहिँ हामी यहाँ पारी एउटा सुन्दर घरमा आइपुगेछौँ।
भाले पनि ठुलो हेर्नु बाफ्रे।
अनि यो घर चाहिँ टक्क कुले दाइ तपाईँले हेरिराख्नु भएको छ भने हामी चाहिँ अहिले तपाईँको घरमा छौँ है। तपाईँको घरमा त कोही छैन त अहिले, के हो सुनसान छ त।
यहाँदेखि दही लिएर जाने भनेको के के होइन।
दही लिएर हजुरको घरदेखि चाहिँ हामी टक्क लगाएर 2 माना जति चिसो दही लिएर टक्क जङ्गलतिर जाने यसो मेसो मिलाएको थियौँ, तर घरमा कोही रहेनछ। तपाईँको घरको कुकुर चाहिँ खतरा खतरा रहेछ तर। हो गर्मी छ, लास्ट गर्मी छ यहाँदेखि मस्त देखिन्छ क्या भ्यू त ल है त। यस्तो देखिने रहेछ पुरै हरियाली जङ्गल चाहिँ। ओहो नि बराइ, ओहो नि यहाँ आइज है, यहाँ खाने भयो हेर त। ल हेर्नु त साथीहरू, आमा के भन्छ तपाईँहरू घरतिर यसलाई? हजुर कमेन्ट गर्नु ल। हाम्रो घरतिर चाहिँ यसलाई आरु भन्छ होइन। पुरै पाक्ने बेला भएछ कि हो त के मगर भाषामा घोर्लिक भन्छ। अलिअलि पाक्ने बेला भयो तर राम्रोसँग चाहिँ पाकेको छैन है, अलि टाइम भएन यसको, पुरै टन्नै पाकेको रहेछ। अब त यहाँ आरु चोर्न आउनु पर्ला जस्तो छ पाक्ने बेलामा। कुले दाइ के हो र, मान्छे त कोही छैन घरमा, के हो दही चोरेर लगिदिउँ क्या हो? हजुर भन्नु है छिटो दही। म तपाईँको कमेन्टको पर्खाइमा छु होइन, टक्क कमेन्ट गर्नु त। दही चोरेर लग्नुपर्छ क्या? चिसो दही बोकेर जङ्गलतिर लागौँ भनेको तर कोही छैन। जाम अब छोडिदिउँ के हो नि त, म त 2 गिलास त खाएर आएको घरदेखि। ल दाजु हजुरको घरमा चाहिँ कोही छैन होइन। म चाहिँ भान्साकोठीको ढोका खोलेर म छिरेँ है भित्र, गुनासो नगर्नु होला। ए म चाहिँ छिरिसकेँ होइन, भान्साकोठीभित्र छिरिसकेँ म कुले दाइ। अब चोरेको चाहिँ नभन्नु होला, तपाईँले देख्नुभएको छ होइन। तपाईँले देखेपछि त चोरेको भन्नु त मिलेन नि त होइन। यहाँ दही रहेछ है। ए दही खोज्न आएको डिब्बामा रहेछ एक डिब्बा, तर घरमा कोही छैन के, तपाईँले देख्ने गरी तपाईँले देखेर लगेपछि त अनि चोरेको भन्यो भने त मिलेन नि त। ए यहाँ माथि माथि यहाँ उस पनि रहेछ अझ तरकारी के हो यो, हेर्नु त यो मासु रहेछ, लोकल भाले खुट्टा पनि छ यहाँ। ए खाए ल एउटा खुट्टा खाइदिउँ, खुट्टा होइन नखाइदिउँ होला, मासु चाहिँ खाँदिनँ म, दही चाहिँ लिएर जान्छु ल। त्यहाँ फेरि हजुरको बाबा र मम्मीले चोरेछ भनेर फेरि दोष दिनु होला, उहाँहरूलाई चाहिँ भन्नु है फेरि, चोरेको होइन मसँग सोधेर लगेको मैले देखेको छु भन्नु है फेरि। ए हेर्नु त कोही छैन त के हो नि त अनि, यत्रो टाढा आइयो, यहाँ थालमा के राखेको छ कि माथि? ओ यहाँ त झन् मासु रहेछ यार, हेर्नु यहाँ झन् के को मासु, पुरै मासु नै मासु, के हो दसैँ हो क्या हो, मासु नै मासु रहेछ। केटाहरू यहाँ बाहिर हाँसेर बसेछन् नि त्यहाँ। यो भिडियो त यहाँ भाउजूले पनि हेर्नुहुन्छ कि, नानीहरूले पनि हेर्छ भिडियो। ए बाद्रे बाबुकै कानुङ भान्जा कोडिया नुङसिन दही खुन्ज्या छ भन्दाखेरि माझी आउँले खाएको छैन मैले, यसले एक चोटा चाहिँ हाने तर मासु यसले। ल त यो घरको गोसाइ कोही पनि आएन होइन। अब फाइनल्ली केटाहरूले एक दुई पिस चाहिँ चाख्यो के अरे होइन। दही चाहिँ अब त्यस्तै भयो, खाइएन लिगिएन। अब हिँड्यो जङ्गलतर्फ। रोडे
लास्टै थकेला यार।
रातो नरातो देखेछ है, हेर्नु साथीहरू पसिना। विमल भाइ
फेरि अहिले चाहिँ
डाँडामा आइपुग्न लाग्यौँ है साथीहरू हामी।
कि
हँ ओ यो के डाँडा भन्छ र कुन डाँडा भन्छ?
आएर जान्छ भान्जे।
आर्याचाङ भान्ज्या। ल ए के अरे आर्याचाङ भाङ्ज्या हो, भाङ्ज्या। कतिजना गाउँको साथीहरूले हेर्दै हुनुहुन्छ होला नि त, उहाँहरूलाई थाहा छ होइन। हामी चाहिँ यो डाँडामा छौँ अहिले। यो पिआर पाक्ने बेला भयो होला यार, गर्मी लास्टै हत्तेरिका। कस्तो हो क्या हो र
यो बुटमा जस्तो लाग्छ कि।
यसमा,
अँ
यसले बिर्स्यो क्या यार। ल साथीहरू हेर्नु न, यसले
हो के भनेर
कहाँनिर हो भएको, यसले बिर्सेर होइन पुरै खोजेर हिँड्ने हो, यहाँ हो क्या हो भन्छ। यो छड्के भएको ठाउँमा होला त्यसो भए, ऊ के तल तल ठुलो छ उ,
अँ ठ्याक्कै ल्याएको मैले फेरि।
ठ्याक्कै ल्याएको त्यही हो,
पल्टाइदिने हो।
आफै लिन्छ नि।
तल पुग्छ त्यो।
यो त बस्दैन होला। ल
ए म रसिया तलबाट गएको, हजुर यहाँबाट आएको हो नि त।
अँ ऊ हेर ऊ
होइ चा चा हिँडेको रहेछ यार, निकै हिँडेछ है त्यो। ल साथीहरू हामी चाहिँ फाइनल्ली कहाँ त
मौरी भएको ठाउँमा आयौँ है।
मौरी भएको ठाउँमा आइपुग्यौँ होइन। विमल भाइ अगाडि जाँदैछ, नाइकी भाइ होइन। मौरीको माउ चाहिँ निकै उडिरह यहाँ
म अस्ति यतै हिँडेको त, म सोचेर फेरि यार बाख्रामा आउँदा
र ओहो निकै छ क्या यार।
हिँडेछ क्या
मुर्कीलाई लागि
मूर्ति छ है भित्र।
ल विमल भाइ सुरु गरिहालौँ,
टोक्छ क्या यार।
कस्तो टोक्छ र।
तर बा पनि यहीँबाट आएको हो कि तर अस्ति
फेरि
ल विमल भाइले चाहिँ यहाँ के अरे विमल भाइलाई के अरे भन्ने, के भन्छ यसलाई?
यो उसो रुसु गयो, रुसु रुसु भन्छ फेरि
रुसु रे रुसु। यसको चाहिँ होइन, यसलाई चाहिँ आगो सल्काएर हल्का ढुङ्गा पुट्याइदिनुपर्छ के अरे मौरीलाई, अनि मौरी चाहिँ पुरै पागल बौला हुन्छ अरे क्या। त्यो एउटा पहिले पुर्खादेखि चाहिँ चलिआएको चलन हो।
पुगेको हो।
विमल भाइले बनाउँदैछ यहाँ, नाइके भाइले कसरी बतारी हेर न साप्रामा, चिल्लो साप्रामा।
अहिले फेरि
त्यसले खान सुरु गरेको भयो कि अब भोक्टे, यसले खान सुरु गरेको भयो।
भइसक्यो भइसकेको।
जानी छ कि खै मैले रुसु बालिदिन्छु कि।
Let's go सुरु विमल भाइ।
केही गर्नु पर्दैन कि, काटिहाल, केही गर्दैन यसले।
ए फ्रीमा
आगो हाल्ने नि भित्र सुट।
हो र।
ए केही गर्नु पर्दैन, बाल्नु पर्दैन, यो त्यतिकै काट, केही पनि गर्दैन यसले। काट्ट छिटो भक्टे, काट्ट।
नबोलेको
अहिले मोबाइल काटिहाल। छ माल रस कि नै छ?
छ छ छ।
बक्से चिक्रेर के
ओइ ओइ खै खै यो माल आयो माल।
रस पनि छ छैन। खाइसक्यो होइन।
धेरै छैन तेरो।
चक्कुले काट्नु न, माथि रस छुट्यो।
जब मिलु मात्र छ यार।
ओइ ओइ यास ओइ बसी चाहिँ साब्रा साब्रामा।
ल भित्रको बिमल निकाल।
डराएको होइन माछ त नि। रस चल्यो भने त लोकले खाइसिदिनु भएछ मै।
त्यहाँदेखि खान्छ
अन्त
टिस टिस। ल विमल भाइले निकाल्दैछ। वाह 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 यो भाइ यो देखाइ त। एक बाल्टी भयो। लास्टै पुरानो रहेछ तर नराम्रो छ यार। म पनि कस्तो कस्तो गना छ यार। त्यो पुरानो चाका चाका गना छ कि भाइ? छ र अझै छैन,
छैन केही पनि।
केही छैन त। दुई चार पिस चोक्टा छ बस, केही छैन साथीहरू। ब्याड लक, सङ्घर्ष धेरै फल थोरै। छट भाइ छट्ट, म निकालेर खान्छु क्या
हो र
के।
मजाले सजिलो तरिकाले निकालेको तर होइन, आयो आयो चार पाँच ढङ्ग हाल्यो।
माले माले गटिलो नभएपछि सजिलो त हुन्छ नि।
के दियो नि त
तर साथीहरू राम्रो छैन यार। ला फोन फुट्यो, फोन फुट्यो। ओए
पत्थरै नै पनि ए
फोन फुट्यो यार। भन्नु भयो यो फोन त होइन, होइन बन्डा नभएको क्यामेरा अझै त्यस्तो ढुङ्गामा प्वाक खस्दा पनि, यहाँ खस्दा पनि यार। यहाँ चर्केछ, यहाँ चर्कियो कि।
खाने मैले
बिमलाई खान लाग्यो कि बिमल भाइ।
रसै रहन्छ क्या
चाका मात्रै छ, चाका चोक्टा मात्रै छ है, काम छैन यस्तो। ए साथीहरू दह्रो दुःख पाइयो यो हेर्नु त, जङ्गलमा आएको होइन, पानी प्यास लागेर यो हालतमा पानी खाँदैछ विमल भाइले यहाँ। म पनि खान लाग्यो, एकदम लाइनमा छ है फेरि, लाइनमा बस्नुपर्ने रहेछ कि यहाँ फेरि। एकदम नेचुरल पानी हो नि त, एकदम नम्बर वान है, टप वान पानी हो नि त फेरि नेपालको। त्यही भएर लाइन बस्नुपर्छ यस्तो नम्बर वान, एकदम एक नम्बरको पानी खानु चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ। यता एउटा लाइनमा चाहिँ एउटा पोके लास्ट पानी प्यास लागेर ढन्नै ढल्यो क्या, गर्मी प्लस पानी तिर्खा होइन।
भयो मलाई त।
म ढक्कनमा खान्छु ल, म चाहिँ यो ढक्कनमा थापेर खान्छु ल।
पल्टिन लाग्छ त्यो।
कस्तो ओह्रालो भयो बस्छ होइन।
ल साथी त्यसरी हो गर्ने। यो चाहिँ एकदम किम्ती छ, यो चाहिँ फाल्नुहुन्न है। फाइनल्ली पानी पनि खाइयो होइन। केटाहरू यता माथि दुःख पाएको छ नि, पानीको कुवा बनाउँदैछन्, धारा बनाउँदैछन् है। गाह्रो छ तर एकदम मिठो के पानी त एकदम सानो आएको छ त्यहाँ पानी तुरुरुरुरु आएको थियो, देख्नुभएको छैन होला सायद। ओ ल है साथीहरू, म त यहाँ तरकारी टिप्दैछु है। तरकारी कुन तरकारी भन्छ यसलाई, के हो यसको नाम, के भन्छ नाम थाहा छ? नाम छ थाहा छ भने कमेन्टमा लेख्नुहोस् त ल, सबजनाले कमेन्टमा लेख्नुहोस् है। खोइ कहाँ अब खोइ छैन क्या, एक छाक पनि हुँदैन क्या यार। अलि माथिदेखि चाहिँ टिप्ने रहेछ राम्रोसँग। कता यति पाएँ एक छाक लगाउँ भनेर के अरे ढाइगन भन्छ है हाम्रो घरतिर चाहिँ यसलाई ढाइगन भन्छ। सानो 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 रहेछ कि अलि, मलाई फेरि ठुलो ठुलो टिप्नु मन लागेको। ए उड्यो, ए यहाँ हेर्ने फेरि अर्को पनि है, फेरि अर्को पनि ल त्यहाँ हानेको अनि उडेर झर्छ कि आफै। खोइ अर्को यसको जोडी, ए दुइटा भएको देखा नि, दुइटै। अझै दुई तिनवटा छ भने त्यहाँ हान,
ऊ त्यो झर्न लाग्छ त्यो, ऊ त्यो एउटा।
तिमीहरूले हान न, मैले रेकर्ड गर्छु यार। कस्तो दामी आएको थियो यार, उडेर रेकर्ड गरेको हो यार।
त्यो उतातिर उठ्छ र त्यो
आ बाप्पा।
ल साथीहरू, यो दुई
ल दुई तेरो तेरो होइन, एक जोर भक्कल भएको।
यसलाई चाहिँ केही भएको छैन होइन। कहिले अर्को पनि यहाँ राख, आइपुग्यो भयो लिएर जाएर पोकाएर खान्थ्यो। ऊ यहाँ माथि राख्न, माथि राख्न उड्यो कि। यसलाई चाहिँ केही भएको छैन होइन। अनि हामी चाहिँ यिनीहरूलाई छोड्ने के भन्छ निर्णय गऱ्यौँ होइन।
हिँडेर।
बिचरा यसको पनि बाँच्ने अधिकार छ। हेर्न के ल्याङ ल्याङ गरेको तैँले।
त्यो जान्छ त्यसलाई सोध्ला।
धर धर, कहाँ उड्यो उड्यो त्यो त।
त्यहाँ बस्छ।
अँ ऊ मामा केलो
अँ हो, यो चाहिँ बाँच्यो है अब। ल यो चाहिँ बाँच्यो। अर्कोलाई पनि त्यस्तै उडाइदिउँ है यसलाई नि है,
त्यो त उड्दैन,
उठ्छ क्या यो पनि।
त्यो सक्दैन,
अच्छा अच्छा अच्छा, यसलाई पनि उडाइदिन्छु।
एउटा
ऊ किन सक्दैन र ऊ।
सक्दैन कि ऊ।
ल यार, ऊ ऊ आफ्नो माउ आयो। ऊ माउले देख्यो अब बाँच्छ त्यो त्यत्तिकै।
त्यो पनि बाँच्छ।
माउले देखेँ त। अनि लास्टमा यसमा हो कि झर्ने फेरि। मासु जति छोडिदिने हो, मासु जति छोडिदिने यसलाई मात्रै हो अब।
कस्तो देख्छ होला टाढो उडेको देख्छ त्यो आसमाले त्यहाँ छ।
ल अब हरियाली सागपात खानुपर्छ ल, मासु छोडेर, मासु छोडेर है।
ल।
Okay, thank you for watching. सुरुदेखि लास्टसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि सबजनालाई धन्यवाद है मनदेखि। ओके, बाई बाई, पछि भेट्ने छौँ फेरि।